हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी आजको गोरखापत्र अर्थात् 2078 कार्तिक 24 बुधबारको गोरखापत्रबाट लिएको हो र यो भिडियो सम्पूर्ण लोकसेवा अन्तर्गत लिइने परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। यस्तै गरी आजको पहिलो प्रश्न रहेको छ, जापानबाट प्रदान गरिएको the order of rising sun 2021 पदक पाउने नेपाली को हुन्? यसको उत्तर रहेको छ हिमालय शमशेर जबरा। प्रश्न नम्बर 2, हाल नेपालको कुल वैदेशिक ऋण मध्ये सबैभन्दा बढी कुन संस्थाको रहेको छ? यसको उत्तर रहेको छ विश्व ब्याङ्क 54%। विश्व ब्याङ्क ग्रुप अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्थाको मात्रै 50.44% रहेको। कुल वैदेशिक ऋणमा दोस्रो, तेस्रो र चौथो ऋणदाताका रूपमा क्रमशः एडिबी 31.36%, जापान 4.41% र आइएमएफ 3.51% रहेको। कुल वैदेशिक ऋणमा बहुपक्षीय दात्री निकायको हिस्सा 87.88% रहेको, बाँकी 12.11% दुई पक्षीय रहेको। प्रश्न नम्बर 3, वर्ल्ड बुक अफ रेकर्ड्सबाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ चन्द्रागिरी हिल्स लिमिटेडका महाप्रबन्धक अभिषेक विक्रम शाह। बेलायत स्थित वर्ल्ड बुक अफ रेकर्ड्सद्वारा हस्पिटालिटी र पर्यटन क्षेत्रमा पुर्याएको योगदानका लागि सो सम्मान प्रदान गरिएको। यस्तै गरी आजको चौथो प्रश्न रहेको छ, जलवायु परिवर्तनसँग सम्बन्धित विश्व सम्मेलन कोप 26 कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म ग्लास्गो स्कटल्यान्डमा र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 5, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन न्यूनमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? यसको उत्तर रहेको छ सन् 2045। यस्तै गरी प्रश्न नम्बर 6, सन् 2021 मा ग्लास्गोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वका नेताहरूले कहिलेसम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्? यसको उत्तर रहेको छ सन् 2030 सम्ममा। सन् 2021 नोभेम्बर 2 मा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। यस्तै गरी प्रश्न नम्बर 7, मिस युनिभर्स नेपाल 2021 को उपाधि जित्ने युवती को हुन्? यसको उत्तर रहेको छ सुजिता बस्नेत। उनले 10 लाख नगद सहित हिरा जडित ताज पहिरन सफल भएकी हुन्। उपाधि विजेता बस्नेतले सन् 2021 डिसेम्बर 12 मा इजरायलमा हुने मिस युनिभर्समा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने। प्रतियोगितामा Ninakanta Mandal first runner up, Raksha Upreti second runners up र Pratiksha Mahara Chhetri third runner up र doctor Keshu Khadka fourth runners up घोषित भएका छन्। प्रश्न नम्बर 8, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 26 मा भाग लिने सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा कहिले लन्डन प्रस्थान गर्नुभएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 कार्तिक 12 गते। यस्तै गरी प्रश्न नम्बर 9, विश्वका आर्थिक रूपमा सम्पन्न 20 ठूला देश सम्मिलित समूह G20 को सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2021 अक्टोबर 30 देखि 31 सम्म रोम इटलीमा र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 10, नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्ने अनुमति कहिले पाएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 कार्तिक 15 गते अर्थात् सन् 2021 नोभेम्बर 1 मा। पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालनमा रहेको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित कुल 39 मेगावाट विद्युत इन्डियन एनर्जी एक्सचेन्जलाई बिक्री गर्न अनुमति दिएको। विद्युत निर्यातको सुरुवात थोरै परिमाणबाट भए पनि चाँडै नै माथिल्लो तामाकोशी लगायतका अन्य आयोजनाको विद्युत पनि भारतीय बजारमा निर्यात हुने विश्वास गरिएको छ। प्राधिकरणले 2078 कार्तिक 17 गतेबाट ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात सुरु गरेको। कार्तिक 17 देखि भारत निर्यात गर्न थालिएको विद्युतको औसत मूल्य प्रति युनिट नेपाली 4 रुपैयाँ 33 पैसा रहेको। प्राधिकरणको तर्फबाट एक्सचेन्ज बजारको सम्पूर्ण कारोबार नेपालसँगको विद्युत व्यापारका लागि तोकिएको सम्पर्क निकाय एनटिपिसी विद्युत व्यापार निगमले गर्ने।
नेपालले भारतीय ऊर्जा एक्सचेन्जमा विद्युत खरिद गर्दा गरी आयात गर्न यसअघि नै अनुमति पाइसकेको। प्राधिकरणले 2078 वैशाख 17बाट आवश्यक परेका बेला आइइएक्स मार्फत प्रतिस्पर्धी दरमा विद्युत आयात गर्दै आएको। निर्यातको अनुमति पाएसँगै नेपाल र भारत बीचको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको छ। भारतीय ऊर्जा बजारमा विद्युत बिक्री र खरिदका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो मुलुक बनेको छ। यस्तै गरी प्रश्न नम्बर 11, नेपालको गर्विलो इतिहास बोकेका हरिहरपुर गढी र सिन्धुली गढी जोड्ने पदमार्गलाई के नामाकरण गरिएको छ? यसको उत्तर रहेको छ एकीकरण पदमार्ग। यस्तै गरी प्रश्न नम्बर 12, प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2076 असार 16 गते। प्रश्न नम्बर 13, मुलुकी अपराध ऐन 2074 अनुसार गम्भीर कसुर भन्नाले के बुझिन्छ? 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर। प्रश्न नम्बर 14, मुलुकी अपराध ऐन 2074 अनुसार जघन्य कसुर भन्नाले के बुझिन्छ? जन्म कैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर। यस्तै गरी प्रश्न नम्बर 15, नेपालका लियोनार्दो दा भिन्ची भनी अरनिकोलाई चिनिन्छ भने नेपालका माइकल एन्जेलो भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ बेखा राज। प्रश्न नम्बर 16, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। सो ऐन अनुसार संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय बुझिने। त्यस्तै विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षालाई बुझिने। यस्तै गरी प्रश्न नम्बर 17, आधुनिक तह अर्थात् कक्षा 1 देखि 8 को परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी कसलाई प्रदान गरिएको छ? स्थानीय तह। प्रश्न नम्बर 18, नेपालको संविधान अनुसार माध्यमिक तहको विद्यालय व्यवस्थापन गर्ने एकल अधिकार कुन तहलाई दिएको छ? यसको उत्तर रहेको छ स्थानीय तह। प्रश्न नम्बर 19, राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2076 असार 18 गते। यस्तै गरी प्रश्न नम्बर 20, सरकारले भानुभक्त प्राणी उद्यानको निर्माण कहाँ गर्न थालेको हो? यसको उत्तर रहेको छ तनहुँ। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 21, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि हालै प्रयोगमा ल्याइएको प्रविधि कुन हो? Laser speed gun. यस्तै गरी प्रश्न नम्बर 22, संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ सन् 2018 मार्च 28 देखि। नेपालमा पुतली विज्ञ भनी कसलाई चिनिन्छ? प्राडा भैया खनाल। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 24, राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? यसको उत्तर रहेको छ बडाकाजी। र राणाकालीन समयमा दर्जयानी क्रममा माथिबाट तल क्रमशः बडाकाजी, काजी, सरदार, मीर सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा, मुखिया, बहिदार र नौसिद्धा रहेका। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।